पहिला चाहिँ के बताउँछु भन्दाखेरि जसरी धरहरा स्टार्ट गरेर हामीले कम्प्लिट गऱ्यौँ, रानीपोखरी सुरु गरेर कम्प्लिट गऱ्यौँ, अब एउटा विश्वास सिर्जना भएको छ। एटलिस्ट यो बेल्टभित्रको कुरालाई मात्रै अहिले चाहिँ अगाडि बढाउँ भनेर यो सोच अगाडि बढाइएको छ। त्यसो गर्दाखेरि हाम्रो चाहिँ अहिले रानीपोखरी जुन छ यसको प्रस्थान स्टार्टिङ पोइन्ट रहनेछ माथि, र त्यसमा अहिले त्यो बनिसकेको कुरा त छ। अब अहिले भर्खरै शान्ति बाटिका र जमलतर्फको जुन चाहिँ ओभरहेड ब्रिजको चाहिँ कर्नरमा जुन सानो स्पेस छ, अत्यन्त सुन्दर स्पेस सहितको यसको चाहिँ अहिले निर्माणको काम भइरहेको छ। हाम्रो जुन गुरुयोजनाको जुन कन्सेप्ट छ त्यो अनुसार चाहिँ गइरहेछ। शान्ति बाटिकामा ग्यादरिङ हुने एउटा स्पेसको रूपमा शान्ति बाटिका हुन्छ र रानीपोखरी अहिलेको यस त छँदैछ। त्यसमा प्लस चाहिँ के हुनेछ भन्दाखेरि त्रिचन्द्र कलेजलाई पनि हामी एक्सटेन्सन गर्छौँ। त्रिचन्द्र कलेजको लाई पनि चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्न पर्ने छ। त्रिचन्द्र कलेजको अहिले भएका पुराना त्यो चाहिँ अत्यन्त असुरक्षित खालका संरचनाहरू, अग्ली टाइपका संरचनाहरूलाई सबै भत्काइन्छ। सरस्वती सदन मात्रै त्यहाँ रहनेछ। त्यसलाई त्रिचन्द्र कलेजको एउटा इतिहास र हाम्रो रेनफोर्स ब्रिक कङ्क्रिटको आरबिसीको बिल्डिङ, पहिलो बिल्डिङ हो नेपालको, त्यसलाई चाहिँ संरक्षण गर्छौँ। त्यस पछाडि अहिलेको घन्टाघरको जुन बिल्डिङ छ त्यसलाई चाहिँ हामी स्ट्रेन्थेनिङ गर्छौँ, रेट्रोफिटिङ गर्छौँ। त्यसलाई चाहिँ हिजोको स्वरूपमै जस्तो छ त्यस्तै रूपमा चाहिँ हामी लिएर आउनेछौँ। पुरानै निर्माण सामग्री प्रयोग गरेर कल्चरल एउटा हेरिटेज पनि हो, त्यो गर्छौँ। त्रिचन्द्र कलेजको पछाडिपट्टि चाहिँ के अरे घन्टाघरको पछाडिपट्टि एउटा स्पेस छ। त्यो स्पेसमा चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ चार तले बिल्डिङ बनाउनेछौँ, जुन चाहिँ घन्टाघरको भन्दा माथि हाइट चाहिँ हुँदैन, त्यसलाई चाहिँ नत्र त्यसले चाहिँ त्यो राम्रो हुँदैन, त्योभन्दा तल हुने गरिकन हामीले त्यो बनाउँछौँ। त्यसले ठुलो लेभलको स्पेस चाहिँ विद्यार्थीहरूको चाहिँ फ्याकल्टिजहरू त्यहाँ रहने एउटा स्थिति बन्नेछ। घन्टाघरको बिल्डिङ संरक्षण गरेपछि त्यहाँ पनि हुन्छ। त्यसपछि परीक्षा नियन्त्रण कार्यालय पुरानो जुन जमलको चाहिँ बिल्डिङ छ त्यो ठाउँमा चाहिँ त्रिचन्द्र कलेजलाई त्यो जग्गा उपलब्ध गराएर त्यहाँनिर पनि चाहिँ मल्टिपर्पज बिल्डिङहरू, मल्टी स्टोरेज बिल्डिङहरू बन्नेछ अन्डरग्राउन्ड सहितको, र एउटा राम्रो खालको स्पेस सहितको त्यो बिल्डिङ बन्नेछ। त्यसो हुँदाखेरि त्रिचन्द्र कलेजका सबै फ्याकल्टिजहरू हामी त्यहाँनिर एडजस्ट गर्न सक्छौँ। र अहिले त्रिचन्द्र कलेज रहेको जुन चाहिँ एरिया छ त्यो एरियालाई हामी ओपन स्पेस क्रिएट गर्छौँ। त्यस पछाडि त्यहाँ चाहिँ विद्यार्थीहरूलाई खेल्ने ग्राउन्ड पनि उपलब्ध हुनेछ त्रिचन्द्र कलेजकै विद्यार्थीलाई पनि, र त्यसपछि गएर पब्लिकको निम्ति पनि पब्लिक स्पेस चाहिँ क्रिएट हुनेछ त्यहाँ। र त्यहाँ चाहिँ एउटा ठुलो वाटर फाउन्टेन छ, त्यो वाटर फाउन्टेन सहितको कनेक्सनले चाहिँ दरबार मार्गसँग त्यसलाई गर्ने कनेक्सन गर्नेछ र नारायणी सङ्ग्रहालय लगायतको उत्तरतर्फको जुन कुरा मैले अघि भने त्योसँगको त्यसको इन्टरकनेक्सन हुनेछ। एउटा चाहिँ पार्ट चाहिँ हामीले एउटा चाहिँ तपाईँको त्यो रानीपोखरी अन्तर्गतको काम चाहिँ त्यो गर्छौँ। त्यसको साथसाथै त्यहाँ महानगरीय प्रहरी कार्यालय छ, त्यसलाई चाहिँ त्यहाँबाट सिफ्ट हुनेछ र त्यो ओपन स्पेस क्रिएट हुनेछ त्यहाँनिर पनि। त्यसलाई कुन ठाउँमा सार्ने भनेर हामीले त्यसको बारेमा चाहिँ त्यसको खाका बनाइराखेका छौँ। त्यो भइसके पछाडि हाम्रो शान्ति बाटिका लगायतको यो रानीपोखरीको एउटा कम्प्लेक्स होल फुलफिल हुनेछ त्यो स्पेस चाहिँ उ गर्ने कुराको लागि। त्यसपछि जुन रत्न पार्कमा अहिले हामीले गाडीहरू हिँड्ने रोक्ने, हाम्रो चाहिँ माइक्रोबसहरू अरू गाडीहरू रोक्ने ठाउँ छ, त्यसलाई पेडेस्ट्रियनाइज गर्नेछौँ। पैदल यात्रुहरू हिँड्ने खालको एउटा अत्यन्त राम्रो जीवन्त चाहिँ एउटा स्ट्रिट स्पेस त्यहाँ चाहिँ सिर्जना गरिनेछ। त्यो स्ट्रिट स्पेसमा चाहिँ त्यहाँ चाहिँ बेलुकीको समयमा एउटा लाइटिङ सहितको चाहिँ व्यवस्था, अनि तपाईँको स्ट्रिट फुडको हिसाबले तपाईँ केही चिज खान पनि पाउनुहुन्छ सामान्य, तर त्यहाँ बस्ने बेन्चहरू यो सबै कुराको व्यवस्थापन हुनेछ। र त्यसको कनेक्सन चाहिँ हाम्रो रत्न पार्क अनि खुला मञ्चसँग कनेक्सन हुनेछ। त्यसो गर्दाखेरि हाम्रो जुन गाडीको भेहिकलको मुभमेन्ट हो त्यो मुभमेन्टलाई हामी चाहिँ अन्डरपासबाट रत्न पार्कको चाहिँ एउटा पोर्सनबाट अन्डरपासबाट चाहिँ हामी निकालेछौँ। त्यसो भएपछि भित्रबाट गाडी चल्नेछ, त्यसपछि माथि चाहिँ कनेक्सन हुनेछ, त्यसको ग्राउन्ड नै हुनेछ। त्यो रत्न पार्कसँग कनेक्सन हुन्छ, त्यसपछि खुला मञ्चसँग कनेक्सन हुन्छ, खुला मञ्चभन्दा पछाडि चाहिँ फेरि अर्को अन्डरपास हुन्छ, त्यसपछि त्यो वान वे सिस्टम चाहिँ लागू हुन्छ। त्यसो गरेपछि खुला मञ्च र चाहिँ रत्न पार्क एकै ठाउँ एउटै चाहिँ फ्रेमवर्कमा आयो। त्यो आउने बित्तिकै त्यसको अन्डरग्राउन्ड चाहिँ पार्किङ, हाम्रो चाहिँ गाडी पार्किङको एरिया चाहिँ अन्डरग्राउन्ड चाहिँ विकसित हुनेछ। माथिपट्टि यहाँले भन्नुभयो जस्तै कमलको पातको चाहिँ सिम्बोलिक छ, खुला मञ्चलाई जस्ताको तस्तै संरक्षण गरिन्छ। रत्न पार्कलाई समेट्दाखेरि र माथिको त्यो जुन स्ट्रिट छ त्यससँग कनेक्सन आउँदाखेरि ठुलो स्केलको चाहिँ लार्जर एउटा चाहिँ पार्क र चाहिँ त्यो एउटा चाहिँ ओपन स्पेस एभाइलेबल हुनेछ। त्यसलाई एक खालको गार्डन पार्ककै रूपमा हुनेछ, तर सँगसँगै खुला मञ्चको रूपमा पनि आमसभाहरू गर्ने यो कार्यक्रम गर्न पनि सकिनेछ त्यहाँ। र त्यसमा चाहिँ खुला मञ्च वास्तवमा हाम्रो लोकतान्त्रिक आन्दोलनको, गणतान्त्रिक आन्दोलनको एउटा सिम्बोल हो। नेपालमा प्रत्येक 46 साल पछाडिको हाम्रो आन्दोलनहरू त्यहीँबाट चाहिँ हामीले चाहिँ आन्दोलन गऱ्यौँ, उद्घोष गऱ्यौँ, परिवर्तनहरू भए, हाम्रा चाहिँ विभिन्न तहका चाहिँ सिस्टमहरू परिवर्तन भए। त्यसलाई हामी जस्ताको तस्तै राख्नेछौँ, अझै चाहिँ राम्रो संरक्षण गरेर राम्रो बनाएर राख्नेछौँ। र चाहिँ त्यसको अगाडिपट्टि 7वटा कमलको पात जुन देख्नुहुन्छ यहाँले, त्यो कमलको पात भनेको 7वटा प्रदेशहरू हुन्। त्यसले सङ्घीय चाहिँ राज्य स्वरूपलाई देखाउनेछ भने 8848 सेन्टिमिटरको झन्डा हुनेछ हामीसँग, अग्लो झन्डा हुनेछ। त्यो झन्डाले सगरमाथाको उचाइलाई प्रतिबिम्बित गर्नेछ र त्यो राष्ट्रिय एकताको प्रतीक पनि हुनेछ। हामीले गरेको आन्दोलन नेपाली जनताले गरेको आन्दोलन, लोकतन्त्र गणतन्त्रको जुन आन्दोलन हो, त्यो आन्दोलनले प्राप्त गरेको उपलब्धि भनेको सङ्घीय राज्य प्रणाली हो, तर त्यसको साथसाथै राष्ट्रिय एकता पनि हो। राष्ट्रिय अखण्डता, सार्वभौमिकता र चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ राष्ट्रिय स्वाभिमानलाई उँचो बनाएर राख्ने खालको कुराको प्रतीक चाहिन्छ र त्यसलाई हामीले 8848 सेन्टिमिटरको चाहिँ त्यसको झन्डासहितको त्यसको प्रतिबिम्बसहित चाहिँ त्यहाँ चाहिँ राख्नेछौँ। र त्यहाँ चाहिँ अरू कल्चरल प्रोग्रामहरू गर्ने, युवाहरूले चाहिँ त्यसपछि कुनै सांस्कृतिक कार्यक्रम गर्ने, कन्सर्ट गर्ने, यस्ता खालका कामहरू पनि गर्न पाउनेछन्। हाम्रा सांस्कृतिक कार्यक्रमहरू पनि गर्न सकिनेछन्। विभिन्न जात जाति, भाषा भाषी, संस्कृतिले चाहिँ त्यहाँ चाहिँ प्रतिबिम्बित गर्न सक्नेछ, सारा मुलुकलाई प्रतिबिम्बित गर्नेछ त्यसले। र त्यसको साथसाथै चाहिँ त्यहाँ चाहिँ एउटा राम्रो ग्यादरिङ स्पेस पनि हुनेछ र चाहिँ त्यो काम चाहिँ हामीले गर्नेछौँ। आमसभा लगायतका कार्यक्रमहरू पनि गर्न सकिनेछ। त्यस पछाडि चाहिँ हाम्रो खुला मञ्चको पछाडिपट्टिको जुन ऊ छ त्यहाँ चाहिँ अन्डरपास गरिसके पछाडि त्यसपछि हाम्रो चाहिँ जुन शहीद मञ्च भन्छौँ, शहीद मञ्चलाई रिभाइभ गर्नेछौँ। त्यो शहीद मञ्च भनेको राष्ट्रिय दिवसहरू गर्ने कार्यक्रम गर्ने ठाउँ, नेपाली सेनाको परेड खेल्ने त्यो पनि छ, त्यो पनि एउटा महत्त्वपूर्ण चाहिँ कम्पोनेन्ट हो। विगतदेखि टुँडिखेल वास्तवमा नेपाली सेनाले प्रथम विश्वयुद्धदेखि नै त्यहाँ चाहिँ धरहरामा बिगुल फुकेर चाहिँ हाम्रो आर्मीहरू चाहिँ एकै ठाउँ जम्मा भएर परेड खेलेर चाहिँ त्यो गर्ने ठाउँको रूपमा स्पेस पनि त्यो चाहिँ विकसित हुँदै आएको हो। त्यसको साथसाथै पब्लिक स्पेस पनि हो त्यो। त्यसदाखेरि त्यो सैनिक मञ्चलाई हाम्रो राष्ट्रिय दिवसहरूको कार्यक्रमहरू गर्दाखेरि चाहिँ पर्याप्त मात्रामा चाहिँ बस्न मिल्ने सबै कुराहरूलाई ध्यानमा दिइकन र त्यसको आर्किटेक्चर चाहिँ विशेष गरी कलाकृति नेपाली मौलिकतामा आधारित गरेर चाहिँ बनाउने ढङ्गले नेपाली सेनासहित बसेर त्यो डिजाइन भएको छ। नेपाली सेनाले त्यसको मोडेल बनाएको छ, हामी त्यो अनुसार त्यसलाई त्यहाँ गर्नेछौँ। त्यस पछाडिको ठुलो चाहिँ टुँडिखेलको स्पेस आउनेछ, जहाँ नेपाली सेनाले परेड खेल्ने लगायतका त्यो आफ्नो अभ्यासहरू पनि गर्न पाउनेछ। सँगसँगै चाहिँ तपाईँको चाहिँ साउथतिरको जुन पार्ट छ त्यहाँनिर जनताले एउटा पब्लिक स्पेसको रूपमा त्यसलाई प्रयोग गर्न पनि सक्नेछन्। विभिन्न खालका कार्यक्रमहरू गर्ने, चाहिँ पब्लिकहरू चाहिँ त्यहाँ बस्ने, हाम्रो सास फेर्ने ठाउँ भनौँ एउटा, अनि चाहिँ हाम्रो बिहान बेलुकी चाहिँ त्यहाँ चाहिँ वाकिङ गर्ने एउटा त्यस्तो खालको चाहिँ तपाईँको पेडेस्ट्रियन वाकवेहरू पनि त्यहाँनिर हुनेछन्। त्यो हिसाबले जगिङ गर्ने ठाउँहरू जस्तो त्यो हुनेछ। त्यस पछाडि चाहिँ त्योभन्दा पछाडि गइसके पछाडि हाम्रो चाहिँ भिरकुटी अहिलेको हाम्रो चाहिँ भद्रकाली मन्दिर अनि शहीद गेट र चाहिँ अनि चाहिँ हाम्रो धरहरा अहिले जुन बनिरहेको छ सुनधारा क्षेत्र, त्यसलाई इन्टरकनेक्सन गरिनेछ। त्यो पेडेस्ट्रियन वाकवेको जसरी रत्न पार्कमा हामी गर्छौँ त्यो बाटोमा, त्यस्तै गरेर पेडेस्ट्रियन वाकवेको रूपमा अन्डरपास त्यहाँ पनि अलिकति तल लिएर गएर अन्डरपास गर्छौँ।
त्यहाँ पनि अन्डरपासै भन्छ।
अन्डरपास गरेपछि माथि चाहिँ तपाईँको स्पेस एभाइलेबल हुन्छ। त्यो एउटा ठुलो टुरिज्म स्पटको रूपमा विकास हुनेछ। र भृकुटी मण्डप, शहीद गेट र धरहराको अहिलेको 42 रोपनीको संरचना एक आपसमा अन्तर्सम्बन्धित हुनेछ र एउटा टुरिज्म स्पटको रूपमा चाहिँ त्यो विकास हुनेछ। र त्यसभन्दा तल गइसके पछाडि त्यो चाहिँ त्यहाँ चाहिँ हाम्रो चाहिँ जुन रङ्गशाला छ, रङ्गशाला र त्यो बिचको स्पेसमा हामीले चाहिँ नेपाली सेनाको लागि चाहिँ पनि गुरु योजनाको एउटा खाका बनिराखेको छ। नेपाली सेनासँग बसेर छलफल गरेर, किनकि हामीले कहिलेकाहीँ के गर्छौँ भन्दाखेरि नेपाली सेनासँग सम्बन्धित कुरा गर्दाखेरि सबै त्यो ढङ्गले सोच्छौँ अनि पब्लिक स्पेस भनेर कुरा गर्न थालेपछि फेरि त्यो संस्थालाई नै बिर्सिन्छौँ। त्यसरी गर्नु हुँदैन। नेपाली सेना पनि हाम्रो चाहिँ राष्ट्रिय सेना, यसलाई पनि मजबुत चाहिन्छ। यसको पनि चाहिँ हेडक्वार्टरदेखि सम्पूर्ण कुराहरूको चाहिँ सम्पूर्ण पूर्वाधार युक्त चाहिन्छ। हाम्रो राष्ट्रिय एकताको चाहिँ तपाईँको त्यसलाई चाहिँ इन्टिग्रिटीलाई बचाएर राख्ने हाम्रो राष्ट्रिय सुरक्षाको महत्त्वपूर्ण अङ्ग हो। त्यसो हुँदाखेरि त्यसको लागि पनि हामी बृहत्तर गुरु योजनाको खाका त्यहाँ बनेको छ। त्यो चाहिँ उहाँको रिक्वायरमेन्ट अनुसार, उनीहरूको रिक्वायरमेन्ट अनुसार बनेको छ। र त्यसपछि अहिले आर्मी अफिसर क्लबहरू यो भएको कुरामा सब ओपन स्पेस क्रिएट हुनेछ र त्यस पछाडि त्यो रङ्गशालासँग जोडिनेछ। रङ्गशालासँग चाहिँ जोडिँदाखेरि अहिले ठुलो चाहिँ एउटा समस्याहरूको रङ्गशालामा गाडीहरूको पार्किङ गर्ने कुरामा समस्या छ। त्यो पार्किङको लागि व्यवस्थापन गर्नको निम्ति अहिले चाहिँ जुन ओपन स्पेस क्रिएट हुन्छ त्यहाँनिर हाम्रो चाहिँ अफिसर क्लबहरू त्यो सबैलाई सिफ्ट गरेर अर्को ठाउँमा लिएर गएपछि अनि अर्को गुरु योजनामा त्यसमा चाहिँ मिलाइसके पछाडि त्यो स्पेसको तल चाहिँ अन्डरग्राउन्ड पार्किङ हुनेछ। अघि भनेको भद्रकालीबाट आउने जुन बाटो छ अन्डरपास हुने बित्तिकै त्यहाँभित्र गाडी चाहिँ भित्र अन्डरग्राउन्ड पार्किङ गर्न सकिनेछ। त्यहाँभित्र अहिले माथि पार्किङ हुन्छ, त्यो तल पार्किङ हुन्छ, माथि ओपन स्पेस क्रिएट हुन्छ, त्यहाँ खेल्न पनि सकिनेछ। अरू ढङ्गको ओपन स्पेसको रूपमा हाम्रा युथहरूलाई चाहिँ प्रयोग पनि गर्न सकिनेछ। त्यस पछाडि त्यो रङ्गशालामा गएर त्यो चाहिँ अन्डरग्राउन्ड पार्किङ चाहिँ रङ्गशालामा खुल्नेछ। त्यो हुने बित्तिकै रङ्गशालामा जति पनि गाडीहरू हुन्छन् चाहिन्छ त्यो सबै त्यहाँभित्र राख्न सकिनेछ। यसरी यो होल टुँडिखेलको र चाहिँ हाम्रो रानी पोखरीदेखि टुँडिखेलसम्मको यो पार्टलाई हाम्रो कनेक्सन हुनेछ। त्यस पछाडि गएर टुँडिखेलको जुन स्पेस छ त्यो स्पेसलाई लिङ्केज गर्ने गरिकन हाम्रो भृकुटी मण्डपको जुन चाहिँ पार्ट छ, अहिले भृकुटी मण्डप हेऱ्यो भने कस्तो देखिन्छ भन्दाखेरि भृकुटी मण्डपको एउटा लेभल चाहिँ प्रदर्शनी मार्गको लेभलमा छ, अर्को चाहिँ हाम्रो यो सिंहदरबारको चाहिँ तपाईँको अर्को ब्रिजको लेभल चाहिँ त्यो चाहिँ करिब 4-5 मिटरको 6 मिटरसम्मको हाइटमा छ। यो जुन हाइट डिफ्रेन्स छ यसलाई हामी उपयोग गर्न सक्छौँ। त्यसो गर्दाखेरि चाहिँ माथि हुने टुँडिखेलको लेभलमा र यो ब्रिजको लेभलमा चाहिँ माथि एउटा लेभल चाहिँ क्रिएट हुनेछ हाम्रो चाहिँ कङ्क्रिटिङ गरेर आकर्षक खालको डिजाइनका साथ, र माथि चाहिँ तपाईँको चाहिँ रुफटप गार्डनको रूपमा रुफटप चाहिँ एउटा चाहिँ तपाईँको के अरे प्लेन एरियाको रूपमा चाहिँ त्यो विकास हुनेछ। त्यसो भएपछि माथि चाहिँ तपाईँको टुँडिखेलसँगको यसको एउटै खालको चाहिँ लेभलमा चाहिँ आउनेछ भने तल चाहिँ तपाईँको चाहिँ हाम्रो विभिन्न खालको एक्जिबिसन गर्न सकिने पुस्तकालयको रूपमा जुन राष्ट्रिय पुस्तकालय छ हामी त्यहाँ पनि चाहिँ हामी चाहिँ राख्न सक्छौँ। राष्ट्रिय पुस्तकालयका अर्को विकल्पहरू पनि छन्, विभिन्न खालका विकल्पमा हामी कुरा गरिरहेका छौँ। त्यसपछि तल चाहिँ हाम्रो चाहिँ अहिलेको भएका जुन बजारहरू छन् त्यो बजारलाई व्यवस्थित गरिकन मूलभूत रूपमा अब हामी चाहिँ बाहिरबाट सामान लिएर आएर चाहिँ बेच्ने ठाउँभन्दा पनि हाम्रा आफ्ना उत्पादनहरूलाई प्रमोट गर्ने, हाम्रो चाहिँ तपाईँको हाम्रो विभिन्न उद्योगहरूबाट उत्पादन भएका हाम्रो चाहिँ त्यसलाई चाहिँ प्रमोट गर्ने हस्तकला लगायतका कुराहरूलाई त्यो सहितको चाहिँ व्यवस्थापन गर्ने गरेर अनि तल एक्जिबिसन सहितको चाहिँ ठाउँहरू त्यहाँ बनाउने र ओपन स्पेस पनि क्रिएट गर्ने गरेर काम गर्नेछौँ। र त्यसो गर्दाखेरि सिंहदरबारसँगको त्यसको कनेक्सन गर्नका लागि माथिको जुन स्पेस चाहिँ क्रिएट हुन्छ त्यसको लागि अहिलेको बग्गीखाना भएको ट्राफिकको चाहिँ जुन कार्यालय छ र नेसनल ट्रेडिङको जुन चाहिँ संरचनाहरू छन् त्यसलाई अन्यत्र सिफ्ट गरिनेछ र त्यसलाई त्यसो गर्दाखेरि सिंहदरबारसँगको यसको कनेक्सन माथिल्लो स्पेसबाट कनेक्सन भएर आउनेछ। र अहिले भएको चाहिँ तपाईँको भद्रकालीदेखि सिंहदरबारको जुन मेन रोड छ त्यसलाई हाम्रो चाहिँ बिचमा फ्लावर गार्डन सहितको वाटर फाउन्टेन सहितको चाहिँ सेन्ट्रल लेभलमा चाहिँ डिभाइडर भनौँ त्यो रहनेछ, सेन्ट्रल लन हुने के अरे चाहिँ एरिया हुनेछ, ग्रिन बेल्ट हुनेछ। त्यसपछि दुवैतर्फ चाहिँ पर्याप्त स्पेस सहितको हाम्रो चाहिँ रोडहरूको व्यवस्था गरिनेछ जहाँ ट्राफिक जाम नहोस् भन्नको लागि, र चाहिँ त्यस पछाडि वरिपरि ग्रिनरीको व्यवस्थापन गरेर लगिनेछ। त्यसो हुँदाखेरि होल मास्टर प्लान चाहिँ यो खाकामा आउनेछ।